या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। संसारको सृष्टि स्थिति र प्रलयमा प्रमुख शक्ति स्वरूपा भएकी प्रमुख कारण भएकी उनै देवीलाई प्रणाम गर्दै श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गको सुरुवात हुन्छ। आजको प्रसङ्गमा व्यासजीले भन्नुहुन्छ, हे राजेन्द्र जनमेजय, तब भगवान विष्णुका यी वचन सुनेर सबै देवता ज्यादै प्रसन्न भए। ती तुरुन्त महालक्ष्मीलाई वस्त्र आभूषण र आफ्ना शस्त्र अस्त्रहरू प्रदान गर्न लागे। क्षीरसागरले प्रसन्नतापूर्वक देवीलाई दिव्य रक्त वर्णको महीन तथा कहिल्यै जीर्ण नहुने दुई वस्त्र, निर्मल तथा मनोहर हार, करोडौं सूर्य समान प्रकाशवान दिव्य चूडामणि, दुई सुन्दर कुण्डल तथा बाला दिनुभयो। विश्वकर्माले प्रसन्न चित्त भएर भुजाहरूमा धारण गर्नका लागि बाजुबन्द र अनेक प्रकारका रत्नजडित दिव्य चुराहरू प्रदान गर्नुभयो। साथै त्वष्टाले मधुर ध्वनि भएको चम्किलो स्वच्छ रत्न जडित र सूर्य समान प्रकाशमान दुई पाउजु पाउहरूमा पहिरनका लागि उहाँलाई प्रदान गर्नुभयो। महासमुद्रले उहाँलाई घाँटीमा धारण गर्नका लागि मनोहर कण्ठहार र रत्नहरूबाट निर्मित तेजोमय औँठीहरू प्रदान गर्नुभयो। वरुण देवले कहिल्यै नओइलाउने सुगन्धले परिपूर्ण तथा भमराहरू मडारिरहेका कमलहरूका माला र वैजयन्ती नामक माला भगवतीलाई प्रदान गर्नुभयो। हिमवानले प्रसन्न भएर उहाँलाई नाना प्रकारका रत्न तथा सुन समान चम्किलो वर्ण भएको एउटा मनोहर सिंह वाहनको रूपमा प्रदान गर्नुभयो। सबै लक्षणहरूले सम्पन्न तथा सुन्दर रूप भएकी ती कल्याणमयी श्रेष्ठ भगवती दिव्याभूषणहरूबाट विभूषित भई सिंहमा आरूढ भएर अत्यन्त सुशोभित भइरहनु भएको थियो। तत्पश्चात भगवान विष्णुले आफ्नो चक्रबाट उत्पन्न गरी सहस्र अरा भएको तेज सम्पन्न र दैत्यहरूका शिरछेदन गर्नमा सामर्थ्यशाली एउटा चक्र उहाँलाई प्रदान गर्नुभयो। शङ्करले आफ्नो त्रिशूलबाट एउटा उत्तम त्रिशूल उत्पन्न गरी भगवतीलाई अर्पण गर्नुभयो, जुन दानवहरूलाई काटिदिने शक्तिले सम्पन्न तथा देवताहरूको भयलाई नाश गर्ने खालको थियो। वरुण देवले प्रसन्न चित्त भएर आफ्नो शङ्खबाट एउटा यस्तो शङ्ख उत्पन्न गरी देवीलाई प्रदान गर्नुभयो, जुन मङ्गलमय, अत्यन्त उज्ज्वल तथा तीव्र ध्वनि पैदा गर्ने खालको थियो। अग्निदेवले पनि प्रसन्न चित्त भएर सैकडौँ शत्रुहरूको संहार गर्ने मनको समान तीव्र गतिले चल्ने तथा दैत्यहरूको विनाश गर्ने एउटा शक्ति नाम गरेको हतियार देवीलाई प्रदान गर्नुभयो। पवन यानकी वायुदेवले ती भगवती महालक्ष्मीलाई बाणहरूले भरिएको एउटा तरकस तथा हेर्दामा अत्यन्तै अद्भुत बलपूर्वक खैँचन सकिने र कर्कश टङ्कार गर्ने धनुष प्रदान गर्नुभयो। देवराज इन्द्रले आफ्नो वज्रबाट एउटा अत्यन्त भयङ्कर वज्र उत्पन्न गरी तथा ऐरावत हात्तीबाट निकालेर एउटा परम सुन्दर तथा तीव्र ध्वनि गर्ने घण्टा तुरुन्त भगवतीलाई अर्पण गर्नुभयो। यमराजले आफ्नो कालदण्डबाट आविर्भूत एउटा यस्तो दण्ड भगवतीलाई प्रदान गर्नुभयो, जसबाट त्यो समय आएपछि सबै प्राणीको अन्त्य गर्न सक्दथ्यो। ब्रह्माले गङ्गा जलले परिपूर्ण दिव्य कमण्डलु र वरुण देवले आफ्नो पास नाम गरेको हतियार देवीलाई प्रसन्नतापूर्वक प्रदान गर्नुभयो। हे राजेन्द्र, कालले महालक्ष्मीलाई खड्ग तथा ढाल दिनुभयो र विश्वकर्माले तीक्ष्ण परशु अर्पण गर्नुभयो। कुबेरले भगवतीलाई एउटा सुनले बनेको पानपात्र तथा वरुणले दिव्य तथा मनोहर कमल पुष्प प्रदान गर्नुभयो। प्रसन्न मन भएका त्वष्टाले सैकडौँ घण्टाहरूको समान ध्वनि गर्ने र दानवहरूको विनाश गरिदिने कौमोदकी नामक गदा उहाँलाई प्रदान गर्नुभयो।
साथै ती त्वष्टाले जगतजननी भगवती महालक्ष्मीलाई अनेक प्रकारका शस्त्र अस्त्र तथा अभेद्य कवच प्रदान गर्नुभयो र सूर्यदेवले आफ्ना सम्पूर्ण किरणहरू देवीकै लागि प्रदान गर्नुभयो। यस प्रकार सबै आयुध तथा आभूषणहरूले युक्त ती भगवतीलाई देखेर देवतागण अत्यन्त विस्मित भएर त्रैलोक्य मोहिनी ती कल्याणकारिणी देवीको स्तुति गर्न लागे। देवताहरूले भन्दछन्, शिवा नाम गरेकी देवीलाई नमस्कार छ, कल्याणी शान्ति र पुष्टि देवीलाई बारम्बार नमस्कार छ, भगवतीलाई नमस्कार छ, देवी रुद्राणीलाई निरन्तर नमस्कार छ, हजुर कालरात्रि अम्बा तथा इन्द्राणीलाई बारम्बार नमस्कार छ, हजुर सिद्धि बुद्धि वृद्धि तथा वैष्णवीलाई बारम्बार नमस्कार छ। पृथ्वीभित्र रहेर जो पृथ्वीलाई नियन्त्रण गर्नुहुन्छ तर पृथ्वीले जसलाई जान्न पाउँदिनन् ती परमेश्वरीको हामी वन्दना गर्दछौँ, जो मायाभित्र स्थित रहँदामा पनि मायाद्वारा जान्न सकिन्न तथा जो मायाभित्र विराजमान रहेर त्यसलाई प्रेरणा प्रदान गर्नुहुन्छ ती जन्मरहित तथा प्रेरणा प्रदान गर्नुहुने भगवती शिवालाई हामी नमस्कार गर्दछौँ। हे माता, हजुर हाम्रो कल्याण गर्नुहोस् र शत्रुहरूबाट सन्त्रस्त हामी देवताहरूको रक्षा गर्नुहोस्। हजुर आफ्नो तेजले यस मोहग्रस्त पापी महिषासुरको वध गरिदिनुहोस्। यो महिषासुर दुष्ट घोर मायावी केवल स्त्रीद्वारा मारिन सक्ने वरदान प्राप्त गर्नाले अभिमानी समस्त देवताहरूलाई दुःख दिने तथा अनेक रूप धारण गर्ने महादुष्ट रहेको छ। हे भक्तवत्सला, एकमात्र हजुर नै सबै देवताहरूकी शरण हुनुहुन्छ। दानव महिषासुरबाट पीडित हामी देवताहरूको हजुरले रक्षा गर्नुहोस्। हे देवी, हजुरलाई कोटि कोटि नमस्कार छ। यस प्रकार सबै देवताहरूले स्तुति गरेपछि समस्त सुख प्रदान गर्नुहुने महादेवी मुस्कुराएर ती देवताहरूसित यो मङ्गलमय पवित्र वचन बोल्न लाग्नुभयो। देवीले भन्नुहुन्छ, हे देवतागण, तपाईहरू मन्दबुद्धि महिषासुरको डर त्याग्नुहोस्। वर पाएका कारण अभिमानमा चूर तथा मोहले ग्रस्त त्यस महिषासुरलाई आजै म त्यो रणरूपी मैदानमा वध गरेर हजुरहरूको दुःखलाई दूर गरिदिनेछु। देवताहरूसित यस्तो भनेर ती भगवती अत्यन्त उच्च स्वरमा हाँस्न लाग्नुभयो। उहाँ भन्नुहुन्छ, यस संसारमा यो बडो विचित्र कुरा छ कि यो सारा जगत नै भ्रम तथा मोहबाट ग्रसित रहेको छ। ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि तथा अन्य देवता पनि महिषासुरबाट भयभीत भएर काम्न थाल्दछन्। हे श्रेष्ठ देवताहरू, दैवबल अत्यन्तै भयानक र दुर्जय छ। काल नै सुख र दुःखको कर्ता हो। यही सबैको प्रभु तथा ईश्वर हो। सृष्टि पालन तथा संहार गर्नमा समर्थ रहँदा रहँदै पनि ती ब्रह्मा आदि मोहग्रस्त हुन जान्छन्, कष्ट भोग्दछन् र महिषासुरद्वारा सताइन्छन्। मुस्कुराएर यस्तो भन्नुभए पश्चात देवी अट्टहास गर्न लाग्नुभयो। त्यस अट्टहासको महाभयानक गर्जन दानवहरूलाई भयभीत पार्ने खालको थियो। त्यस अद्भुत शब्दलाई सुनेर पृथ्वी काम्न लागिन्। सबै पर्वत चलायमान भएर अगाध महासमुद्रमा छाल उत्पन्न हुन लाग्यो। त्यस शब्दबाट सुमेरु पर्वत हल्लिन लाग्यो र सबै दिशाहरू गुन्जायमान भए। त्यस तीव्र ध्वनिलाई सुनेर सबै दानवहरू भयभीत भए। सबै देवता परम प्रसन्न भएर हजुरको जय होस्, हाम्रो रक्षा गर्नुहोस् ती देवीसित यस्तो भन्न लागे। अभिमान र घमण्डले चुर महिषासुर पनि त्यो ध्वनि सुनेर क्रुद्ध भयो। त्यस ध्वनिबाट सशङ्कित महिषासुरले दैत्यहरूसित सोध्यो, यो कस्तो ध्वनि हो? यस ध्वनिको उद्गम स्थानलाई जान्नका लागि दूतगणहरू तत्काल यहाँबाट जाउन्। कानहरूलाई पीडा पुर्याउने यो अति भीषण शब्द कसले गरेको हो? देवता वा दानव जो कोही पनि यस ध्वनि उत्पन्न गर्ने होस्, त्यो दुष्टात्मालाई समातेर मेरो समक्षमा लिएर आउनु। यस्तो गर्जन गर्ने त्यस अभिमानको मदले उन्मत्त दुराचारीलाई मैले वध गरिदिनेछु। म क्षीणायु तथा मन्द बुद्धिवाला त्यस दुष्टलाई अहिले यमपुरी पुर्याइदिनेछु। देवता मबाट पराजित भएर भयभीत भएका छन्, अतः तिनले यस्तो गर्जन गर्न सक्दैनन्। दानव पनि यस्तो गर्न सक्दैनन्, किनभने ती सबै मेरा अधीनमा छन्। त फेरि यो मूर्खतापूर्ण चेष्टा कसको हुन सक्दछ? अब दूतगण यस शब्दको कारण पत्ता लगाएर म कहाँ शीघ्र आउन्, तत्पश्चात म स्वयं त्यहाँ गएर यस्तो व्यर्थ कर्म गर्ने त्यो पापीको वध गर्नेछु। महिषासुरले यस्तो भनेपछि ती दूत शब्दको कारण पत्ता लगाउँदै लगाउँदै समस्त सुन्दर अङ्ग भएकी 18 हात भएकी दिव्य विग्रहमयी सबै प्रकारका आभूषणहरूले अलङ्कृत सम्पूर्ण शुभ लक्षणहरूबाट सम्पन्न उत्तम आयुध धारण गर्नुभएकी र हातमा मधुपात्र लिएर पटक पटक त्यसको पान गरिरहनुभएकी भगवतीको नजिकमा पुगे। उहाँलाई देखेर ती भयभीत भएर व्याकुल तथा सशङ्कित भई त्यहाँबाट भाग्न लागे। महिषासुरका समक्ष आएर तिनले ध्वनिको कारण बताउन लागे। तिनले भन्न लागे, हे दैत्येन्द्र, उनी कुनै प्रौढा स्त्री र देवी झैँ देखिन्छन्। त्यस स्त्रीका सबै अङ्गहरूमा आभूषण विद्यमान छन् तथा उनी सबै प्रकारका रत्नहरूले सुशोभित छन्। ती स्त्री न त मानवी हुन् तथा न त आसुरी। दिव्य विग्रह भएकी ती स्त्री अति मनोहर छिन्। 18वटा हात भएकी ती श्रेष्ठ नारी नाना थरी शस्त्र अस्त्र धारण गरी सिंहमाथि विराजमान छिन्। उनै स्त्री गर्जना गरिरहेकी छिन्। उनी मदोन्मत्त देखिन्छन्। उनी निरन्तर मद्यपान गरिरहेकी छिन्। हामीलाई यस्तो लाग्दछ कि उनी अझै विवाहिता पनि छैनन्। देवतागण आकाशमा स्थित भएर प्रसन्नतापूर्वक उनको यस प्रकार स्तुति गरिरहेका छन्, हजुरको जय होस्, हाम्रो रक्षा गर्नुहोस् र शत्रुहरूको वध गर्नुहोस्। हे प्रभु, हामीले यो जान्न सकेनौँ कि ती सुन्दरी को हुन्, कसकी पत्नी हुन्, ती सुन्दरी यहाँ के का निम्ति आएकी हुन् र उनी के गर्न चाहन्छन्। त्यस स्त्रीको तेजबाट तिर्मिरहेका हामीहरूले उनलाई हेर्न नै समर्थ हुन सकेनौँ। ती स्त्री श्रृङ्गार, वीर, हास्य, रौद्र र अद्भुत यी सबै रसहरूले परिपूर्ण थिइन्। यस प्रकारको अद्भुत स्वरूप भएकी नारीलाई देखेर हामीहरू केही पनि नभनिकनै हजुरको आज्ञा अनुसार हजुरलाई जानकारी दिनका लागि फर्केर आयौँ। हे राजेन्द्र, अब यसपछि के गर्नुपर्छ? तब महिषासुरले भन्दछ, हे वीर, हे मन्त्री श्रेष्ठ, तिमीहरू मेरो आदेशले सेना साथमा लिएर जाओ र साम आदि उपायद्वारा त्यस सुन्दर मुख भएकी स्त्रीलाई यहाँ लिएर आओ। यदि त्यो स्त्री सामदान र भेद यी तीन उपायद्वारा पनि यहाँ आएन भने त्यस सुन्दरीलाई नमारिकन समातेर मेरो समक्षमा लिएर आओ। यदि त्यो मृगनयनी प्रीतिपूर्वक आई भने म हंस समान आँखी भौँ भएकी त्यस स्त्रीलाई प्रसन्नतापूर्वक आफ्नी पटरानी बनाउनेछु। मेरो इच्छा बुझेर जुन प्रकार रसभङ्ग नहोस् त्यस्तो गर्नु। म त्यसको रूपराशिको कुरा सुनेर मोहित भएको छु। महिषासुरको यो कोमल वाणी सुनेर त्यो श्रेष्ठ मन्त्री हात्ती, घोडा र रथ साथ लिएर तुरुन्त हिँड्यो। त्यहाँ पुगेर केही टाढै उभिएर त्यो सचिव कोमल तथा मधुर वाणीमा विनम्रतापूर्वक त्यस दृढ निश्चय भएकी नारीसित भन्न लाग्यो, हे मधुर भाषिणी, तिमी को हौ र यहाँ किन आएकी हौ? हे महाभागा, मेरो मुखबाट यस्तो बहकाएर मेरा स्वामीले तिमीसित यो कुरा सोध्नु भएको छ। उहाँले समस्त देवताहरूलाई जित्नु भएको छ र उहाँ मनुष्यहरूबाट अवध्य हुनुहुन्छ। हे चारुलोचने, ब्रह्माबाट वरदान पाएका कारण उहाँ अत्यन्त गर्वयुक्त रहनुहुन्छ। ती दैत्यराज महिष ठुला बलवान छन् र आफ्नो इच्छा अनुसार उहाँ सदा विविध रूप धारण गर्न सक्नुहुन्छ। सुन्दर वेश तथा मनोहर विग्रह भएकी तपाईँ यहाँ आउनुभएको छ। यस्तो सुनेर मेरा प्रभु महाराज महिषासुर तपाईँलाई हेर्न चाहनुहुन्छ। उहाँ मनुष्यको रूप धारण गरी तपाईँ कहाँ आउनुहुनेछ। हे सुन्दर अङ्ग भएकी तपाईँको जे इच्छा हुनेछ हामी त्यसलाई मान्नेछौँ। हे बाल मृगको समान नेत्र भएकी अब तपाईँ ती बुद्धिमान राजा महिष कहाँ हिँड्नुहोस्, होइन भने म स्वयं गएर तपाईँको प्रेममा लीन राजा महिषलाई यहाँ लिएर आउनेछु। हे देवेशी, तपाईँको मनमा जस्तो इच्छा हुनेछ म त्यही गर्नेछु। तपाईँको रूपको विषयमा सुनेर उहाँ पूर्ण रूपले तपाईँको वशवर्ती हुनुभएको छ। हे करभोरु, तपाईँ शीघ्र बताउनुहोस्, म त्यसै अनुसार कार्य गर्नेछु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका पावन कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुरहरूमा सदा सर्वदा रहिरहोस्। नमस्कार।